ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जको बिहानको प्रस्तुति कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई फेरि पनि स्वागत छ। कोही मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिँदैछौँ। आज हामी तिहार विशेषमा कुराकानी जोडिरहेका छौँ। हजुर नमस्कार। नमस्कार, कुन ठाउँबाट?
नमस्कार हजुर, म यहाँ बनथली चौमतीबाट शुक्रबहादुर बस्नेत।
शुक्रज्यू, आरामको चल्छ, राम्रो छ। तिहारको धेरै धेरै शुभकामना।
हजुर मेरो पनि सर शुभकामना नै दिउँ भनेर हजुरलाई यसो फोन गरेको। हजुरको कार्यक्रम त यति राम्रो, यति मिठो, अहिलेसम्म हजुर जस्तै चाहिँ सबै नेपाली हामी जनताहरू यस्तो सचेत र यस्तो विद्वान, यस्तो बुद्धिजीवी भइदिएदेखि सबैजना नेपालीहरूमा कस्तो रहन आउँथ्यो होला भनेर यही सोचेर बसिरहेको सर।
अनि हजुर कति उमेरको मान्छे?
म अहिले करिब करिब 60को हाराहारी पुग्न थालेँ सर।
60को हाराहारीमा।
हजुर
भनौँ 10 वर्ष भनेको।
अब खास त केही छैन सर, म हजुरको नै प्रशंसा गर्नलाई नै मैले सुनिरहेको छु कार्यक्रम। सधैँ हजुरको कार्यक्रम म नसुन्ने दिनै हुँदैन है। अनि हामी नेपालीमा यस्तो चेतनशील हजुरकै जस्तो सबैको आइडियादेखि हामी नेपालीमा कति शिक्षित हुन्थ्यौँ होला, देशको विकास कति हुन्थ्यो होला भन्ने मलाई यही मात्रै मेरो मनमा आइरहन्छ क्या सर।
हजुर हजुर
अनि हजुरको चाहिँ जस्तो विद्वान मान्छे अरू पनि कोही भइदिएलान् कि, अब पनि फेरि कोही जन्म लिएलान् कि भन्ने मलाई चाहिँ यस्तो चाहिँ मेरो मनमा यस्तो आइरहन्छ क्या सर।
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन। कुरालाई कसरी प्रस्तुत गर्ने, कसरी जान्ने, कसरी सिक्ने भन्ने कुरा थोरै अलग हुन्छ होइन।
हजुर हजुर,
समाजमा सबैजनाले एउटा एउटा काम गर्नुभएको हुन्छ, सबैको then योगदान रहन्छ। तपाईँले जे होस् हामीलाई टेलिफोन गरिदिनु भयो, शुभकामना दिनुभयो, धेरै धेरै धन्यवाद। के गर्नुहुन्छ तपाईँ?
म यस्तै छ, सानो एउटा पसल छ, यस्तै पेसा गरेर बसिया छ, आफ्नो छोराछोरीसँग रमाइया छ, दुःख सुख गुजारा गरिया छ। हजुरको कार्यक्रम असाध्यै रोचक लाग्छ। अनि म यही कहिलेकाहीँ फोन गर्छु हजुरलाई। र दिन दशा ग्रह पनि हेरिदिनु भएको छ, राम्रै भइरहेछ। जुन जुन कुरा हजुरले भन्नुभएको छ त्यो अहिलेसम्म राम्रै छ। अब हजुरको पनि एकदम शुभकामना यो दीपावलीको उपलक्ष्यमा। र अहिलेसम्म जस्तै यो 75 सालको लक्ष्मी पूजाले को प्रभाव चाहिँ सबैलाई हजुरको जस्तो चाहिँ भाव सबैलाई परोस्। हजुर चाहिँ सबै चाहिँ विद्वान हुन्, विद्वान नभए शिक्षित हुन्। हजुरको चाहिँ ज्ञान बुद्धि लिएर यो हाम्रो कार्यक्रम सुन्ने चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरू सबैले चाहिँ हजुरको यस्तो चाहिँ शिक्षा विद्या आओस् भन्ने चाहिँ हाम्रो नेपाली जनतालाई शुभकामना दिन चाहन्छु सर म।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँका सब परिवारमा, हाम्रो सब परिवारको, रेडियो परिवारको धेरै धेरै शुभकामना दीपावलीको।
Thank you sir.
हस् हस्, धन्यवाद, नमस्कार। हामीलाई शुक्रज्यू हुनुहुन्थ्यो, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, सुन्नुहोला। व्यवहारमा व्यवहारतः उतार्न सक्नु सबभन्दा ठुलो कुराकानी हुन्छ। हामीले बेला बेलामा भन्ने गर्छौँ, खाएको खानेकुरा खाएको हो, त्यो खानेकुरा शरीरमा लागेको चाहिँ लागेको हो, त्यसलाई लगेर टोयलेटमा फ्यालेको चाहिँ फ्यालेको हो फेरि, होइन? अनि त्यो चाहिँ खाएको होइन, जुन कुरा पचेको हुन्छ नि, पच्छ नि। अनि त्यस्तै हामीले भन्ने कुरा हामीले व्यवहारतः हाम्रो जीवनमा, तपाईँको आफ्नो जीवनमा जुन कुरा राम्रो लाग्छ, ओहो राम्रो हो नि यो कुरा त लाग्छ र बरोबर भन्ने गर्छौँ। डाक्टर साहबहरू होइन लाई थाहा छ, चुरोट खाने मान्छेलाई कसलाई थाहा छैन होला र संसारमा यो खराब चिज हो भन्ने कुरा। तर दिमागले खराब चिज हो भन्दा भन्दै पनि तान्ने मान्छे हुन्छ नि, होइन? कति मूर्खता होला फेरि, थाहा भई भई पनि भनेपछि त्यो चाहिँ अलि अर्कै कुराकानी हो। त्यस अर्थमा थाहा भएका कुराहरू राम्रा कुराहरू हुन्, यी राम्रा कुराहरू हाम्रा बनाउन सकौँ भन्ने मनसायका आधारमा ज्योतिषलाई विज्ञान परख र सँगसँगै हाम्रा चाडपर्वहरू कसरी मनाउनुपर्छ, कसरी के हो र ऋषिमुनिहरूको खासा मूलभूत सिद्धान्त के हो, ऋषिमुनिहरूले के सोचेर यस्तो परिपाटी बनाउनु भयो होला, यी सबै कुराहरू हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ कार्यक्रममा। गुरुदृष्टि कार्यक्रम बिहानको कार्यक्रम छ एउटा, त्यो कार्यक्रममा पनि प्रस्तुत गर्छौँ। ती सबै कुराहरूलाई हामीले युट्युबमा राख्ने गरेका छौँ।
यही हाम्रो मोबाइल नम्बर 9841405073बाट तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कि हामीले खोजेसम्म, जानेसम्म, बुझेसम्म हामीले खोज्दा के के कुरा भेट्छौँ र यो कुरा चाहिँ ठिक हो जस्तो हामीलाई पनि मनमा लाग्छ, ती कुराहरू हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ कि हाम्रा राम्रा कुराहरू तपाईँ सामु हामीले पुर्याउन सकेनौँ भने हामी कहाँ अहिले आक्षेप आइरहेका छन्, ए हिन्दूहरू यस्तो उस्तो हुन्छ नि, के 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 आउँछ नि, ती सबै कुराहरू हामीले जो व्यक्ति हामी हिन्दूमा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हिन्दूहरूले नै आफैले बुझ्न नसक्ने अनि अरूलाई गाली गर्ने अथवा अर्काको राम्रो देख्ने होइन, परको राम्रो देख्ने, त्यो हाम्रो कमजोरी हुनसक्छ। अथवा हामी जो व्यक्ति धर्म कर्मका लागि भनेर हिँडेका छौँ, लागि परेका छौँ, केही गर्छौँ भनेर लागि परेका छौँ, हामी हाम्रो कामप्रति हामीले अरूलाई बुझाउन सकेनौँ होला, अरू साथीभाइले बुझ्नु भएन त हाम्रो कमजोरी हो नि। हामी जो जो व्यक्ति धर्म कर्ममा लागेका छौँ, धर्म धार्मिकताको कुराहरूलाई जागृत गर्न खोजेका छौँ, ती जागृत गर्ने व्यक्तिहरूले अन्य जनमानसलाई, सामान्य जनमानसलाई बुझाउन नसक्नु हाम्रो कमजोरी हुन जान्छ। त्यसर्थमा यी कुराहरू बुझाउने मूलभूत कुराहरू हामी खोज्ने, प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आगामी दिनमा पनि भगवानले साथ दिएसम्म, स्वास्थ्यले साथ दिएसम्म हामी तपाईँ सामु यी कुराकानी राख्नेछौँ, राख्दै अगाडि बढ्नेछौँ। यो कुराकानी रहन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
नमस्कार गुरुजी, नमस्कार।
हजुर, कहाँबाट?
म काठमाडौँ किर्तिपुरबाट बोलेको गुरुजी।
आराम कुशल छ।
आराम कुशल छु।
अनि के छ आज? शुभकामना छ तपाईँलाई, हार्दिक मङ्गलमय शुभकामना छ यो तिहारको। के गर्दै हुनुहुन्छ? कता हो गाउँ?
गुरुजीलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट पनि यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु सर्वप्रथम गुरुलाई। अहिले आराम छु गुरु।
धन्यवाद। अनि गाउँ कता?
मेरो गाउँ चाहिँ उर्लाबारी मोरङ पर्छ।
मोरङमा।
हजुर, म अहिले किर्तिपुरतिरै छु।
आराम कुशल हुनुहुन्छ?
अनि यसो गुरुलाई सम्झ्यौँ भनेर हजुरका कुराहरू साह्रै मिठो लाग्छ कि, अनि फुर्सदको समयमा आज अनि यसो गुरुलाई सम्झ्यौँ, हजुरका कार्यक्रमको बारेमा यसो चर्चा परिचर्चा गरौँ भनेर मैले तपाईँलाई फोन गरेको।
हजुर, कति भयो हामीलाई सुन्नुभएको?
म तपाईँको कार्यक्रम विशेष मनपर्ने हुनाले प्राय म जस्तो अवस्थामा पनि तपाईँको कार्यक्रम सुन्छु। विगत 2 वर्षदेखि तपाईँको कार्यक्रम सुन्दैछु म, 2 वर्षदेखि।
धन्यवाद, धन्यवाद। ठिकै लाग्छ, ठिकै छ यतिको कुरा।
एकदमै राम्रो लाग्छ गुरु, तपाईँका वैज्ञानिक तथ्यपरक कुराहरू हुन्छन्, तपाईँहरूका कुरा अलिक मनगणन्ते काल्पनिक नभएर तपाईँका कार्यक्रममा आउने कुराहरू चाहिँ अलिकति जीवन दर्शन अनि अध्यात्म र यो प्रकृतिलाई जोडेर कुरा गर्नुहुन्छ, जुन कुरो मलाई अत्यन्तै ठिक लाग्छ। र यो हिन्दू धर्म दर्शनमा अलिकति नकारात्मक कुराहरू, अलिकति काल्पनिक कुराहरू, असत्य कुराहरू गर्छन्, त्यो चाहिँ तपाईँकोमा म पाउँदिनँ। शुद्ध स्पष्ट प्रकृतिलाई र जीवन जगतलाई अनि अध्यात्मलाई त्यो जोडेर कुन प्रकृतिका हामी चराचर जगतमा पाइने हाम्रा सांस्कृतिक धार्मिक पक्षहरू, त्यसका फुलपातीहरू, ती जडीबुटीहरूसँग अनि जीवन दर्शनसँग जोडेर कुरा गर्नुहुन्छ कि त्यो साह्रै मनपर्छ। यो एकदम दार्शनिक कुरा गर्नुहुन्छ, मनपर्दा कुराहरू गर्नुहुन्छ, त्यो हाम्रो पढाइसँग पनि मिल्छ कि, त्यही भएर म चाहिँ प्रायः तपाईँको कार्यक्रम चाहिँ सुन्ने गर्छु गुरु।
तपाईँको जीवनमा पनि हामीले भनेका कुराले केही प्रभाव असर केही पुर्याएको छ? पुगेको कुराहरू केही महसुस छ?
मलाई एकदमै छ गुरु,
के कुरा छ अलिकति सेयर गरिदिनुहोस् न।
तपाईँले जुन त्यो जडीबुटीको बारेमा अनि यो प्रकृतिमा भएका यी अध्यात्मसँग जोडिएका कुराहरू गर्नुहुन्छ नि, कुनै कुनै ठ्याक्कै अब यही भन्न त सक्दिनँ अहिले, प्रायः सबै कुराहरू तपाईँका त्यस्ता हुन्छन्। त्यसले चाहिँ हाम्रो जीवन, हाम्रो खानपिन, आहार व्यवहारका कुराहरू हुन्छन् नि तपाईँ जुन गर्नुहुन्छ, त्यो चाहिँ ठ्याक्कै मलाई मनपर्छ क्या यिनै कुराहरू, आहार विहार होइन, जीवनशैली, अनि किन चाड मनाइन्छ, चाडसँगको सम्बन्ध के हुन्छ मान्छेसँग, अनि चाड पर्व पूजा किन लगाइन्छ, पूजा लगाउनुको अर्थ के हो, मलाई ठ्याक्कै हाम्रो मानव समुदायसँग जोडेर कुरा गरिदिनुहुन्छ क्या। धर्म संस्कृति मानव समुदायसँग जोडेर, मान्छेका व्यवहार र प्रकृतिको व्यवहारसँग, ऋतुहरूको व्यवहार अनि मान्छेको व्यवहार त्यो जोडेर तादात्म्य सम्बन्ध देखाइदिनुहुन्छ तपाईँले, त्यो साह्रै घटलाग्दो लाग्छ क्या मलाई चाहिँ।
धेरै सुन्नुहुँदो रहेछ, धेरै कुराहरू सुन्नुहुँदो रहेछ। अनि हामीलाई
एकदमै सुन्छु तपाईँ, एकदमै सुन्छु गुरु।
युट्युबमा पनि हेर्नुहुन्छ?
युट्युबमा चाहिँ त्यति ध्यान दिएर त्यहाँ तपाईँको युट्युब छ, कहिले कहिले हेर्छु, कुनै कुनै कार्यक्रम हेरेको पनि छु, छ भन्ने थाहा छ। जति रेडियो ध्यान दिएर नछुटाइकन सुन्छु त्यति युट्युब चाहिँ हेर्दिनँ, तर पनि युट्युबमा पनि हेर्छु, एउटा एउटा हेरेको छु। त्यो ठ्याक्कै कुन कार्यक्रम कुन समयको भन्ने थाहा छैन अहिले, तर युट्युबमा मैले हेरेको छु गुरु।
ठिक छ। हाम्रो युट्युबमा चाहिँ तुलसी गुरु नै र हाम्रो मोबाइल नम्बर राख्दाखेरि त्यहाँ आइ नै हाल्छ।
तुलसी गुरु।
हाम्रो 9841405073 नम्बर राखेपछि आउँछ सबै।
यही 73वाला होइन गुरुजी तपाईँहरूको नम्बर?
हजुर हजुर, 9841, हजुर हजुर, यही नम्बरमा भेटिन्छ।
यही 73, अन्तिममा 73 भएको।
त्यहाँ धेरै कुराहरू, कसरी वैज्ञानिक आधारहरू, तपाईँले जुन कुराकानी महसुस गर्नुभएको छ जीवनमा, तपाईँले अनुसरण गर्नुभएको छ, ती कुराहरू त्यहाँनिर हामीले आफ्नो समयमा हेर्नका लागि, जस्तो सबै ठाउँमा त इन्टरनेटको सुविधा हुँदैन, त्यसो हुँदाखेरि युट्युबमा सबैलाई सजिलो नहुन पनि सक्छ, गाउँ ठाउँ कुना कन्दरामा युट्युबको सम्भावना हुँदैन।
हो गुरुजी हो।
तर पनि हामीले आफ्नो समय, रेडियोको समय त रेडियोकै समय हुन्छ, तर आफ्नो समयलाई व्यवस्थापन गर्नका लागि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, यो तिहारको राम्रो ढङ्गमा मनाउनुहोला। अनि तपाईँको जन्म कहिले हो?
मेरो जन्म 2040 साल भदौ 3 गते हो गुरुजी।
भदौको 3 गते।
हजुर।
जागिरसँग सम्बन्धित कुराकानी भदौ महिनालाई हामीले लिन्छौँ। तपाईँले महसुस पनि गर्नुभएको होला, जन्मदिन मनाउनुहुन्छ होला होइन।
हो हजुर हजुर।
अनि जन्मदिनमा विशेष गरेर अष्टचिरञ्जीवीको पूजा गर्दा राम्रो हुन्छ। जागिर तपाईँलाई छिटै प्राप्त हुन्छ भनेर त्यो भदौले इङ्गित गर्दछ। यो चाहिँ सूर्य भगवानको आराधनाको।
गुरु मेरो अलिक विवाह सम्बन्धी चाहिँ अलिकति यसो भनिदिनुहुन्छ कि विवाह सम्बन्धी नि?
यो कुरा अरू दिन हामी जोड्नेछौँ होइन। विवाहसँग सम्बन्धित कुराकानीमा चाहिँ जस्तो विशेष गरेर यो दुर्गा सप्तशती अन्तर्गतमा पत्नी मनोरमाम देही मनुवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागर सकलोद्भवाम भन्ने मन्त्र छ।
हजुर हजुर
यो मन्त्र उच्चारण गर्नुभयो भने विवाहसँग सम्बन्धित समस्याहरू छन् अथवा विवाह पछाडिका दाम्पत्य जीवनको मधुरता सुमधुरतासँग सम्बन्धित समस्याहरू छ होइन, यी सबै समस्याहरूबाट मुक्त हुन पाइन्छ।
हजुर हजुर हजुर।
यो एउटा विशेष उपाय हो पूर्वीय दर्शनको।
अनि यो त पुरुषको लागि होला, महिलाहरूको लागि हाम्रै एकजना आफन्तै पर्नुहुन्छ है, दिदीको पनि उहाँ पनि अब लगभग 30 वर्ष पुग्नुभयो, उहाँको पनि आउन चाहिँ आउँछन् कुटुम्बहरू, केही मिल्दैन केही मिल्दैन, त्यसको लागि कुनै मन्त्रहरू छ होला गुरुसँग?
हजुर, यो कात्यायनी माताको मन्त्र हुन्छ। ओम कात्यायनी महामहे महायोगिन्यधीश्वरी नन्दगोपसुतम देही पतिम मे कुरुते नमः भन्ने मन्त्र हुन्छ।
हजुर हजुर
यो पतिको रूपमा प्राप्त गराइदिनका लागि हे कात्यायनी माता तपाईँलाई मेरो नमस्कार छ भन्ने मन्त्र हुन्छ।
हजुर गुरु हजुर हजुर।
यो उच्चारण गर्नुभयो भने अथवा यसको अनुष्ठान लगाउनु भयो भने, पूजापाठ लगाउनु भयो भने उहाँको विवाह अवश्य हुन्छ।
गुरुजी यो म विशेष परामर्शको लागि तपाईँसँग व्यक्तिगत रूपमा अथवा तपाईँको अफिसमै आउन चाहने मेरो योजना पनि छ, गुरुलाई भेट्नु भन्ने, त्यसको लागि चाहिँ के ठेगानाहरू भन्न सक्नुहुन्छ होला नि?
यही मोबाइल नम्बर, हाम्रो मोबाइल नम्बर छ नि 984140 5073, यसमा टेलिफोन गरेपछि हामी तपाईँलाई बताउँछौँ कि हामी यो बुढा नीलकण्ठ जाने बाटोमा हात्ती गौडामा जगन्नाथ मन्दिरको शरणमा छौँ।
त्यसैमा कन्ट्याक्ट गरेर आउने कि कुनै ठेगानाहरू?
आउन सक्नुहुन्छ समय मिलाएर फुर्सदमा बसेर गफ गर्ने, कुराकानी गर्ने होइन।
ए बुढा नीलकण्ठ भन्नुभयो है,
हजुर, बुढा नीलकण्ठ जाने बाटोमा हो।
हात्ती गौडा भन्नुभयो होइन?
हजुर हजुर,
ए गुरुजी,
टेलिफोन गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् गुरुजी, हजुर हजुरलाई पनि फेरि पुनः दीपावलीको शुभकामना है गुरुजी।
हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
अब बिदा माग्ने बेला भएको छ, तिहार सकिएको छ, अब अरू अरू नयाँ नयाँ पर्वहरू आउँदैछन्। हामीलाई बेहोरज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो। हामी आज तिहारको दिनमा विशेष पर्वमा पनि आएर तपाईँसँग भलाकुसारी गऱ्यौँ। भोलि हामी चिना नै हेर्न उपस्थित हुन्छौँ, तपाईँको जन्ममिति जन्म समय नै लिन्छौँ र वास्तुशास्त्रको कुरा पनि जोड्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।